तल्लो मलगाउँ।
ए छमक छमक तल्लो ललगाउँ मल्लो।
को साना गाउँ भेनाजु।
ए छमक छमक माझ को साना गाउँ भेनाजु।
ए छमक छमक माझको साना गाउँ भेनाजु।
ए गौरा पर्व मनाइहालु देशको गाना गाउँ। ए छमक छमक गौरा पर्व मनाइ हेलो। ए छमक छमक गौरा पर्व मनाइ हेलो। ए देशको गाना गाउँ।
ए छमक छमक गौरा पर्व मनाए हेलौँ।
ए छमक
छमक संस्कृति गाना गाउँ भेनाजु।
ए छमक छमक संस्कृति। नहोस् अनिष्ट कबै। हे माता देव विवेक सबलाई कर्तव्य बुझ्ने गरी, हे माता देव विवेक सबैलाई कर्तव्य बुझ्ने गरी, सेवा उत्तम हो मातृभूमिको गरौँ न अघि सरी। चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, चाडपर्व संस्कृति जति छन् हाम्रा समाजमा यहाँ, बेविचारको विचार व्यथितिको स्थान नहोस् जहाँ। गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, गौराको उल्लासले मति देओस् स्थिति सुधार्ने गरी, मलम पट्टी बनाओस् देशको दुख्दा घाउ चरचरी। सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्, सुनको भारी सुटुक्क नपसोस् गुणकारी शासन बनोस्। जग्गा खाने शरणार्थी काण्डहरूले देशकै फजिती नहोस्। आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्, आफ्नै भाखा लय र लहरले सङ्गीत मिठो बनोस्। कति समृद्ध सुसंस्कृत देश छ नेपाल, संसार सधैँ बनोस्। भारी भ्रष्टमती गति र खतिका मिल्काई देवन सबै, भारी भ्रष्टमती खति र गति र खतिका मिल्काई देवन सबै। हे गौरा यो पवित्र भूमिमा नहोस् अनिष्ट कबै। वास्तवमा संस्कृति हाम्रा भाषा, हाम्रा भाषा, हाम्रा रीति, हाम्रा रिवाज जसरी हाम्रो देशका हाम्रो शरीरका मुटु हुन्, कलेजा हुन्, हाम्रो शरीरका अरू भित्रका नसा हुन्, देशको संस्कृति त्यस्तै हो। यदि कुनै देशको स्वाधीनतालाई खत्तम पार्नु छ, त्यो देशका जनताको एकतालाई सिद्ध्याउनु छ, त्यो देशको स्वाभिमानलाई समाप्त गर्नु छ भने त्यो देशका गौरालाई समाप्त गर्नुपर्छ, त्यो देशका भुवालाई समाप्त गर्नुपर्छ, पुत्लालाई समाप्त गर्नुपर्छ, होलीलाई समाप्त गर्नुपर्छ, दसैँलाई समाप्त गर्नुपर्छ। त्यसकारण हामी सबै भाषा सबै संस्कृतिको सुदूर पश्चिमेलीहरू सम्मान गर्छन्, तर यो देश जसरी आज यतिका जाति छन्, यतिका समुदाय छन्, यतिका धर्म छन्, यतिका संस्कृति छन्, ती सबको संरक्षण हुनुपर्छ। मैले गृहमन्त्री हुँदा यो गौरा पर्वको बेलामा छुट्टी दिने निर्णय गराएको थिएँ। त्यो राष्ट्रिय पर्व आज कता गयो? त्यसलाई आज किन काटियो मैले बुझेको छैन। आज हामी देख्छौँ हाम्रा युवाहरू गएको आर्थिक वर्षमा अहिले जसले यो देशको पाखुरीले यो देशको धरतीलाई उर्वरा बनाउँछन्, जसले पसिना बगाएर यो देशका भूभाग कसैले मिच्दाखेरि देशको लागि लड्न कम्मर कस्छन्। 8 लाख नेपालीहरू गत वर्ष विदेश गए। ती जो आज विदेश गएका छन् तिनका आफन्तहरू, तिनका आमा बुवाहरू आजको गौरा पर्वमा ती आफन्तलाई सम्झेर आँसु खसालिरहेका छन्, नेपाल आमा रोइरहेकी छन्। त्यसकारण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तमी कहिले नबिर्स्या, आफ्नो भाषा नबिर्स्या, आफ्नो संस्कृति नबिर्स्या, देशभक्त भएर जुन देशमा देशभक्ति कमजोर हुन्छ त्यो देश अर्काको अगाडि उभिएर बात कुरा गर्न सक्दैन, त्यो उभिन सक्दैन, त्यो देशले आफ्नो रक्षा गर्न सक्दैन, त्यो देशको संस्कृति बस्न सक्दैन। त्यसकारण तपाईँहरूलाई म समय धेरै छैन, म भन्न चाहन्छु, बिजुली निस्किजाऊ झिक्कै, कर्णाली थुन्नी जाऊ, सुदूरपश्चिम डाको लाउला, काठमाडौँ सुन्नी जाऊ। अखा बस भिटरुनी सबै बाँची राख्या, अखा बस भिटुवाले सबै बाँची राखे, नबिस्र्या रामरङ्ग हाम्रा माया साँची राखे। धन्यवाद, नमस्कार।
कीर्ति संस्कारका धनी ए छमक छमक केही न छमक छमक यति राम्रा चोला छमक छमक राम्रा ताना भिनाजु खेल्याको छमक छमक कोही जन भिनाजु ए कैलालीमा धन भिनाजु।
प्रधानमन्त्रीको हैसियतले गौरा पर्वको बारेमा केही घोषणा गरोस् भनेर राख्नु भएको छ। अहिले मान्य मन्त्री एनपी साउदजीले भन्नुभयो, हिजो मात्रै हाम्रो मन्त्री परिषदको बैठकमा यो कुरा चलेको छ र हामीले यसलाई सकारात्मक मात्रै होइन, सुदूरपश्चिमका जनताको भावनालाई कदर गरेर जानुपर्छ भन्ने कुरामा हामी प्रश्न गरेका छौँ। र आजको यो मञ्चबाट सबभन्दा पहिला म गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने निर्णय लिएर मन्त्री परिषदमा जाने म घोषणा गर्न चाहन्छु। डाक्टर भीम रावलले पहिला मैले बिदा दिएको थिएँ भन्नुभयो, म त्यो फाइल पनि हेर्छु र बिदाको निम्ति पनि अहिले भर्खरै मान्य शेरबहादुर देउवाजीले भने जस्तो तिथि किटान होस्, बिदाको घोषणा पनि गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले अहिले अरू धेरै भन्नु छैन। मलाई लाग्छ तपाईहरुले म पहिलोचोटि देशको नेतृत्व गर्दा सुदूरपश्चिम विश्वविद्यालय मार्फत शिक्षाको क्षेत्रमा एउटा क्रान्ति ल्याउने मैले जमर्को गरेको थिएँ। अहिले तेस्रो पटक मैले देशको नेतृत्व गर्दै गर्दा धेरै कुरा भएका छन्, चाहे त्यो गेटा कलेजलाई सुदूरपश्चिमको पहिलो र देशकै पहिलो मेडिकल विश्वविद्यालय बनाउने प्रक्रिया अगाडि बढिसकेको छ। म यो कुरा स्मरण गराउन चाहन्छु। तपाईहरुलाई थाहा छ, कञ्चनपुरमा दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको बारेमा सहमति भइसकेको छ, त्यो निर्माण प्रक्रिया अगाडि बढ्दैछ। महाकाली कोरिडोर, पञ्चेश्वर र केही महाकाली नदीमा पुलहरूको बारेमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। म सुदूरपश्चिम र कर्णाली जस्ता क्षेत्रका जनताको जीवनमा समृद्धि नआउँदासम्म, त्यहाँ न्याय नहुँदासम्म, त्यहाँ समानता प्राप्त नहुँदासम्म नेपालमा कुनै समृद्धि हुनै सक्दैन भन्ने विश्वास राख्ने मान्छे हुँ म। त्यसकारण सुदूरपश्चिमको पहिचानको निम्ति, अधिकारको निम्ति र समृद्धिको निम्ति यो पटक पनि मैले प्रधानमन्त्री भएपछि सबभन्दा धेरै सुदूरपश्चिम नै गएको छु। सबभन्दा धेरै योजना र कार्यक्रमको घोषणा पनि सुदूरपश्चिममै गरेको छु। यो जानकारी गराउँदै र आउने दिनमा पनि सरकार र नेतृत्वको हैसियतले म तपाईहरुकै साथमा रहने विश्वास दिलाउँदै फेरि एकचोटि गौरव पर्वको उपलक्ष्यमा तपाईहरु सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु।
सुरु सुरु
ए छमक छमक चल्ला सुरु सुरु भेनाजु।
ए गौरा पर्व मनाइहालु, खेलु खेलु खुरु खुरु।
ए छमक छमक गौरा पर्व मनाए हेलु।
यसका सभापति महोदय, कार्यक्रमका उपस्थित सुदूरपश्चिमका दाजुभाइ तथा कर्णाली प्रदेशका दाजुभाइ र अरू पनि नेपालका सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै कुरा पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, मलाई केही भन्नु छैन। तर यो चाहिँ जहाँसम्म गौरा पर्वको कुरा छ, यो नेपालमा यो सत्य कुरा हो, गौरा पर्व नेपालमा चाहिने सुदूरपश्चिम र चाहिने कर्णालीमा का साथै यो उत्तराखण्डको केही भागहरूमा पनि गौरा मनाउने चलन छ, त्यहाँ पनि गौरा पूजा गर्ने चलन छ। त्यसैले हामी कहाँ पनि आएको छ। अर्को कुरा देउडा गाउने चलन, देउडा पनि सुदूर उत्तराखण्डको केही भाग र नेपालको सुदूरपश्चिम र कर्णालीमा पनि यो चाहिँ देउडाको चलन रहेको छ। आज चाहिँ यो देशभरि नै देउडा र गौरा पर्व अत्यन्तै पपुलर भएको छ। जहाँसम्म राष्ट्रिय विधाको कुरा छ, यो राष्ट्रिय विधाका सम्बन्धमा केही अप्ठ्याराहरू छन्। कुन दिनलाई गौरा दिन मान्ने, कुन गतेलाई गौरा पर्व मान्ने, तिथिको आधारमा हुन्छ। त्यो चाहिँ नि या डे गर्नुपर्ने, दिन गर्नुपर्ने हुन्छ। त्यसैले कुन दिनलाई गौरा मान्ने भन्ने कुरामा तपाईँहरू छलफल गर्नु, मिलाउनुहोस्। त्यही दिन चाहिँ म प्रधानमन्त्रीलाई अनुरोध गर्न चाहन्छु, त्यही दिनमा हामी राष्ट्रिय गौरा पर्व मनाउने हामी घोषणा गर्नुहुनेछ प्रधानमन्त्रीजीले सरकारबाट। तर कुन दिन हुने भन्ने कुराको सम्बन्धमा यो चाहिँ नि हामीले सल्लाह गरौँ। तिथिको आधारमा होइन कि दिनको तिथि आज एउटा छ, भोलि अर्को भइदिन्छ। त्यसैले चाहिँ गौरा पर्वको विषयमा तिथिभन्दा पनि दिन नै चाहिने होला। त्यसमा पनि हामी सबै सल्लाह गरेर म प्रधानमन्त्रीलाई भन्नेछु, उहाँले अवश्य नै गर्ने विश्वास दिलाउन चाहन्छु। अब मैले भनिसकेँ, धेरै भन्नु छैन। अब चाहिँ नि यो चाहिँ नि अत्यन्तै यो गौरा पर्व, देउडा कल्चर, धेरै कुराहरू चाहिँ नि सुदूरपश्चिमको लागि यो प्रसिद्ध हो मात्रै होइन, हाम्रो लागि गौरवको विषय हो। यसलाई हामी लाज मान्ने कुरा छैन। यसलाई अझै अगाडि बढाउने राष्ट्रिय स्तरमा लगेर हामी सबै काम गरौँ भन्ने हार्दिक कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
पूर्व उप प्रधानमन्त्री, सम्पूर्ण माननीयज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण हार्दिक हार्दिक अभिवादन छ, नमस्कार छ।
प्रशंसा संरक्षण सम्बन्धी
कीर्ति संस्कारका धनी ए छमक छमक केही न छमक छमक ए राम्रा चोला छमक छमक ए राम्रा ताना भिनाजु खेल्याको छमक छमक कोही जन भिनाजु ए कैलालीमा धान भिनाजु।
हजुर, केही प्राविधिक कुरा प्रदान र यहाँहरू सबै दुःख गरेर आइदिनु भएको छ। यहाँहरू लगायत म आधारको भएर हामीले यो कुरा भन्यौँ र सुदूरपश्चिमको अन्य ठाउँ चाहिँ हामीलाई साथ सहयोग दिइराख्नु भएको छ र यहाँहरूको।
हामीलाई करिब करिब 30 वर्ष गोर गरेर गाली जन्दी।
के अरे शान्त भइदिनु होला है। मेरो न्यानो नमस्कार छ।
लागेका छौँ। आज सबै मान्छे
हार्दिक सम्मान अर्पण गर्दछौँ। जोरदार तालीले उहाँप्रति सम्मान। अब हामी नेसनल एन्थममा, राष्ट्रगानमा हामी अब म सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व प्रधान सर्वाः स्वस्ति नः पूषा विश्ववेदा बृहस्पतिर् दधातु वक्रतुण्ड महाकाय कोट दुर्गा ओझा, माया भट्ट, शारदा जोशीलाई म
बृहस्पति।
उहाँहरू आएर टुणी खेलमा देउडा नखेलिदिएको भए यो पर्व नमनाएको भए रहेको छ। अब यो माला लगाइदिन हुन ज्यू सचिवज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। देखि नै पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार प्रकट गर्दछु र
छमक तम्रा नाडी मेरा हात।
ए चल्ला सुरु सुरु,
ए छमक छमक चल्ला सुरु सुरु भिनाजु।
ए गौरा पर्व मनाइहालु खेलु खेलु खुरु खुरु।
ए छमक छमक गौरा पर्व मनाए हेलाउँ मल्लो मलगाउँ।
ए छमक छमक तल्लो ललगाउँ मल्लो।
को साना
भिनाजु।
ए छमक छमक माझको साना गाउँ भिनाजु।
ए छमक छमक माझको साना गाउँ भिनाजु।
ए गौरा पर्व मनाइहालु देशको गाना गाउँ। ए छमक छमक गौरा पर्व मनाइहेलौँ। ए छमक छमक गौरा पर्व मनाइहेलौँ। ए देशको गाना गाउँ।
ए छमक छमक गौरा पर्व मनाइ हेलौँ।
ए छमक
छमक संस्कृति गाना गाउँ भिनाजु।
ए छमक छमक संस्कृति।
पूर्व उप प्रधानमन्त्री सम्पूर्ण माननीयज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण हार्दिक हार्दिक अभिवादन छ, नमस्कार छ।
प्रशंसा संरक्षण सम्बन्धी
कीर्ति संस्कारका धनी ए छमक छमक केही न छमक छमक यति राम्रा चोला छमक छमक राम्रा ताना भिनाजु खेल्याको छमक छमक कोही जन भिनाजु ए कैलालीमा धान भिनाजु।
हजुर, केही प्राविधिक कुरा प्रदान र यहाँहरू सबै दुःख गरेर आइदिनु भएको छ। यहाँहरू लगायत म आधारको भएर हामीले यो कुरा भन्यौँ। र सुदूरपश्चिमको अन्य ठाउँ हामीलाई साथ सहयोग दिइराख्नु भएको छ र यहाँहरूले पनि।
हामीलाई करिब करिब 30 वर्ष गोर गरेर गाली जन्दी।
के अरे शान्त भइदिनु होला है।